ल बुढो पनि आउनुभयो है दाउरा लिएर। दाउरा त ठुलो भारी ल्याउनु भयो त।
दाउरा ल्याएको मुन्टै नै भाँचेला जस्तो भइसक्यो मेरो त।
कस्तो हुन्छ भन्नुभएको थियो कमेन्टमा। म यहाँ पिरालो पनि देखाउँछु है त हजुरलाई। खाना चाहिँ बक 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 गर्दै उम्लिँदैछ है त। ए भाइलाई लिटो खुवाउनु धेरै छ है त नानाले। अन्डा नि खुवाएको? अन्डा नि खुवाउनु भएको अरे।
एक दाना खाइसक्यो।
आमामा। यहाँनिर तरकारी पकाउन सुरु गरिरहेको छ है त। यहाँ तरकारी चाहिँ आज गुन्द्रुकको खाने। नयाँ गुन्द्रुकको बनाउनु भएको रहेछ म।
ल है, हाम्रो चाहिँ अब खाना खाने बेला पनि भइसक्यो।
भाइ।
होइन?
एकचोटि अलिक लामो बनाइदिनु न यो, होइन।
माटो बनाउनु हुँदैछ यहाँनिर। मैले चाहिँ यहाँनिर बनाइसकिरहेको छु माटो चाहिँ। यहाँनिर छ माटो, कालो माटो अनि रातो माटो चाहिँ यहाँनिर छ। अब यसलाई मुछेर लिप्नु पर्नेछ।
चलाउनु नपर्ने त।
यहाँनिर छ। ल, मैले चाहिँ गरेर लिपिसकेँ है त। यता पनि लिपिसकेँ। हेलो, नमस्ते, नमस्कार, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै भन्नुपर्छ। अनि मैले चाहिँ आज बिहानको 8 बजीदेखि भिडियो सुरु गरिरहेको छु। अनि भिडियो चाहिँ मैले एक्लै बसेर सुरु गरिरहेको छु है त। अनि यता घरको यतापट्टि किरणमा सुरु गरिरहेको छु भिडियो चाहिँ। के कस्तो लाग्छ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अनि सल्लाह सुझाव पनि दिनु होला है त। अनि आजको भिडियो के को छ भने हजुरहरूले हाइलाइट्स, टाइटल, थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म खानाहरू पकाउने अनि दिउँसोहरू कामहरू गरेको हजुरहरूलाई देखाउने छु है त। अनि के कस्तो हुन्छ, कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। हजुरहरूको माया साथ सपोर्टले नै हामी अगाडि बढिरहेको छौँ। अनि एकदम मौसम चाहिँ जाडो छ, जाडो बढेको बढै छ है त, यतातिर गाउँतिर भन्नुपर्छ। अनि घाम भर्खर लाग्दैछ यता, एकदमै चिसो छ। अनि घरमा चाहिँ म मात्रै छु। अनि बुढो दाउरा काट्नु जानुभइरहेछ, अनि बुनु घाँस काट्नु जानुभइरहेछ, भाइ पनि घाँस काट्नु गइसक्नुभयो होला। अनि पल्लो पर नानाहरू हुनुहुन्छ, नाना बुनु भाइ बुनु, अनि त्यसपछि नानाको बहिनी अनि नाना अनि भाइ सन्जोग छोरा छ। अनि म चाहिँ यता खाना बसाइसकिरहेको छु, खाना भन्दा नि पानी बसाइसकिरहेको छु है त यहाँनिर चाहिँ। ल, मैले चाहिँ यहाँनिर भात पनि बसाइसकिरहेको छु। भात भन्दा पनि पानी पक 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 उम्लिसकिरहेको। अब चाहिँ म चामल चौलाउँछु है त, चामल चौलाएर लगाउँछु। म चाहिँ यहाँनिर चामल पखाल्नु आँटिरहेको छु है त। यहाँ टक्क भएर चामल चौलाएर खाना पकाउनु पर्छ। पानी पक पक उम्लिसकिरहेको छ। म चाहिँ यहाँ चामल लगाइसकिरहेको छु है त। अब एकैछिनमा उम्लिन्छ, पानी उम्लिसकिरहेको छ नि त, त्यही भएर। खाना चाहिँ बक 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 गर्दै उम्लिँदैछ है त। ल, हाम्रो चाहिँ खाना पनि पाकिसकिरहेको छ है त। यहाँनिर चलाउँदैछु म चाहिँ। ल, यहाँनिर चाहिँ भाइलाई लिटो खुवाउनु धेरै छ है त नानाले। अन्डा नि खुवाएको? अन्डा नि खुवाउनु भएको अरे।
एक दाना खाइसक्यो।
आमामा।
तर त्यो कोलो चाहिँ हामीले खाएको।
सन्जोग? हेर न, भिटामिन चाहिँ नदिएर। सन्जोग, सन्जोग, हाँसिदेऊ न हौ, हाँसिदेऊ त।
खै त हाँसिदिएको?
कहाँ भएर त म त मेन किटलिप चाहिँ।
भाषा बोल्नु त छैन न चाहिँ। सन्जोग हाँसिदेऊ न हौ, हाँसिदेऊ न हौ, खै त हाँसेको हाँसेको।
पर नाचेको।
बुनु चाहिँ पर नाच्नु हुँदैछ, भाग्नुभयो फेरि। ए पुन्चुले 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 आई पुन्चुले पुन्चुले हाँसिदेऊ न हौ।
ल म खोइ त हाँसिदिनु भएको गर्नु।
ढिटो खुवाउनु हुँदो रहेछ है त नानाले चाहिँ यहाँ। हेर न, हेरेको हेरेको हेर न। अनि चाहिँ यहाँनिर तरकारी पकाउन सुरु गरिरहेको छु है त। यहाँ तरकारी चाहिँ आज गुन्द्रुकको खाने, यसपालि नयाँ गुन्द्रुक बनाउनु भएको रहेछ मम्मीले, अनि दिनु भइरहेको थियो अस्ति नै अलिकति। अनि हिजो बेलुका खाएको मिठो भयो कि, अनि त्यही भएर कस्तो फेरि कस्तो मिठो भयो, अनि फेरि त्यही पकाउनु पर्यो भनेर पकाउँदैछु म चाहिँ यहाँनिर। अमिलो अमिलो ठिक्कको रहेछ कि, कस्तो मिठो रहेछ। अनि त्यही भएर आज गुन्द्रुकै पकाइदिनु पऱ्यो भनेर उठाएर आयो। कस्तो हुन्छ आज चाहिँ, हिजो चाहिँ मिठो भइरहेको थियो कि फर्स्ट अब धेरै ल यहाँनिर तातिसकिरहेछ है त कराई चाहिँ। त्यसपछि यो लगाउने लसुन अस्ति निलेको थियो, सुकिसक्यो जस्तो छ। त्यसपछि गुन्द्रुक लगाउने, त्यसपछि अघि चामल चोलाएको थियो कि लोकल चामल हो, त्यसको चोला झिकिरहेको थियो, अनि त्यो लगाउने, त्यसपछि कोदोको पिठो लगाउने, एकदमै मिठो हुन्छ है। अनि गुन्द्रुक चाहिँ बाक्लो बाक्लो खालको हुन्छ। त्यहाँ पुग्छ नि होला, अहिले चारजना मात्रै हो। त्यसपछि कोदोको पिठो लगाएँ। अब नुन चाहिँ सकिनु आँटिरहेछ क्या, ल्याउनु पर्ने छैन।
हाम्रो चाहिँ यहाँ तरकारी उम्लिसकिरहेको छ है त। अब चाहिँ बुढो आउनुहुन्छ अनि खाना खाने। टक्कसँग बक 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 उम्लिँदैछ। बाफले खासै देखेको छैन जस्तो छ उम्लेको चाहिँ। ल बुढो पनि आउनुभयो है दाउरा लिएर। दाउरा त ठुलो भारी ल्याउनु भयो त।
दाउरा लिएको मुन्टै नै भाँचेला जस्तो भइसक्यो मेरो त। गर्मीले हप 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 पारिसक्यो।
दाउरा लिएर आउनुभयो है बुढोले चाहिँ। म चाहिँ यहाँनिर सुटुरे छानेर सुकाउनु पर्यो भनेर यहाँ ढोको लिएर आइरहेको छु। अनि पिँडालु कस्तो हुन्छ भन्नुभइरहेको थियो कमेन्टमा। म यहाँ पिँडालु पनि देखाउँछु है त हजुरलाई। पिँडालु पिँडालु यस्तो हुन्छ पिँडालु, यस्तो हुन्छ पिँडालु। पिँडालु हामी चाहिँ यसलाई पिँडालु भन्छौँ। हजुरहरू चाहिँ के भन्नुहुन्छ त्यो चाहिँ थाहा भएन, यसलाई भन्छौँ पिँडालु। अब यो ठुल्ठुलो चाहिँ छानेर मसिनो चाहिँ खोले हुन्छ सुँगुरलाई चारो। यो ठुल्ठुलो चाहिँ छानेर सुकाउनु पर्ने चाहिँ यहाँ राखेर सुकाउनु पर्यो भनेर।
बाजे बाजे हामीले नुसो रहेछ त।
के हो कुरा ए माया, के हो कुरा, के हो कुरा, साँचो बोल ढाँट्न पाइँदैन, झाली झाली मान्छेसँग माया लाइँदैन। यस्तो छ। यसपालिको सुटुनी चाहिँ खासै फलेन जस्तो छ है। ऊ माथि चाहिँ अलिक फलेको ल, यहाँ उँधो त खासै फल्दैन पनि खासै। यति बनाएर छु मैले चाहिँ।
ल है, हाम्रो चाहिँ अब खाना खाने बेला पनि भइसक्यो। कान्छी बहिनीले चाहिँ बिहानको खाजा भुटेर राखिदिइराखेको थियो बुढीले, त्यही खाँदै रहेछ। अनि बुढी चाहिँ त्यहाँनिर माम पस्किँदैछ। अनि बुढीले बनाएको भिडियोहरू के कस्तो लाग्दैछ हजुरहरूलाई, एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। हजुरहरूले राम्रो भए पनि नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला। म अलिकति बिजीको कारणले गर्दाखेरि मैले चाहिँ भिडियो बनाउनु पाएको छैन। मैले भन्दा चाहिँ अझै बुढीले नै राम्रो बनाउँछ जस्तो लाग्छ भिडियोहरू चाहिँ। अनि स्वरहरू भोइसहरू पनि अलिक बुढीको अब राम्रो छ, मेरो चाहिँ अलिक कस्तो क्या ल्याम्बोते पाराको छ, ल्याम्बोते पाराको, त्यही भएर चाहिँ यसो मलाई आफैलाई मन पर्दैन।
भाइलाई बोलाउनु
एक नम्बर
अनि त्यही भएर बुढीले बनाउँछ भिडियोहरू चाहिँ।
म त हिजो गुन्द्रुक ल्याउनु फेरि
गुन्द्रुकले अगाएन
मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई सान्दिने हो। गुन्द्रुक ढिलो पटलले
भाइ आउनु भएन त,
आउँछ होला, बहिनी यहाँ खाँदै गर्छ,
कति
तपाईँ खान्न।
म खान्छु है त।
भाइ पनि आउनु भइरहेछ है त। यहाँनिर खाना खानु हुँदैछ। कस्तो तौले होला, कस्तो देखिन्छ भने
झल्यो।
यसले होला कि खाना खाँदैछ गमका गम।
होइन?
एकचोटि अलिक लामो बनाइदिनु भयो, होइन?
माथि तान्नु भाउजू, माथि चाहिँ।
हजुर।
अलिक माथि तान्नु त।
यहाँ?
अलिक माथि अठायो, हजुर। हो त्यहाँ, हो त्यहाँ, अनि हो त्यहाँ, हो त्यहाँ त तल अठाउनु।
हजुर।
हो त्यहाँ अठाउनु अनि तल हो त्यहाँ। तान्नु ल।
भएन त। कसरी, हँ?
यो त गर्ने?
अलिक लामो। ए, अनि यो अलि ए।
ओके।
हामीले चाहिँ खाना पनि खाइसकेर पनि सबैजना अब आफ्नो काममा गइसक्यौँ होइन। बुढो दाउरा काट्नु गइसक्नुभयो, बुनु घाँसहरू काट्नु जानु भइसक्यो। अनि भाइ चाहिँ यहीँ हुनुहुन्छ होला माथिबाट। अनि म पनि घर लिप्नु आँटेको, यहाँनिर बाहिर घर भत्किरहेछ, अनि घर लिप्नु पऱ्यो भनेर चट्ट पारेर घर लिप्नु पऱ्यो भन्दैछ। अनि नाना पनि घर लिप्नु हुने अरे, माटो बनाउनु हुँदैछ यहाँनिर। मैले चाहिँ यहाँनिर बनाइसकिरहेको छु माटो चाहिँ। यहाँनिर छ माटो, कालो माटो अनि रातो माटो चाहिँ यहाँनिर छ। अब यसलाई मुछेर लिप्नु पर्नेछ।
ल, ऊ नानीले देखाउँदैछ इयरफोन। म त मोमो हुँदैन।
के? के?
इयरफोन नानीले सुनिदिन्छ क्या।
ए, सुनाउनु हुँदैन अहिले सानो नानी। यहाँनिर छ रातो माटो चाहिँ, रातो छ है माटो चाहिँ।
नबन्ने थिचा म त गोजीपी। नभए आना वातु न। अनि आना मत मिन तनी।
ल, म चाहिँ यहाँनिर लिप्नु पनि सुरु गरिरहेको छु है त, रातो माटो लगाउनु। ल, मैले चाहिँ रातो माटो चाहिँ लगाइसकिरहेको छु है त, अब कालो माटो लाउनु बाँकी छ। उतापट्टि पनि लगाइसकिरहेको छु, चट्ट पारेर रातो माटो लगाइसकिरहेको छु, अब कालो माटो लाउनु बाँकी छ। अनि नानाले चाहिँ रातो माटो लगाएर पनि कालो माटो लगाउनु हुँदैछ, नानी रुँदैछ, अनि छिटो छिटो लिप्नु हुँदैछ नानाले चाहिँ। यहाँनिर लिप्नु हुँदैछ है त।
गोडा तसी तसी लिप्नुहुँदैछ नानाले चाहिँ। ल, मैले चाहिँ यहाँनिर लिप्नु सुरु गर्नु आँटिसकेँ है त। यसरी लिपिँदैछ है त घर चाहिँ टक्कसँगले।
ल, मैले चाहिँ घरहरू लिपिसकेँ है त। यता पनि लिपिसकेँ। अब भित्र लिप्नु बाँकी छ, अनि भित्र लिपेर सुँगुरलाई झारेर लगाउनु पर्नेछ। ल, मैले चाहिँ घर चाहिँ लिपिसकिरहेको छु है त। यता चाहिँ अघि नै लिपिसकिरहेको थिएँ र सुकि पनि सकिरहेको छ। भित्र पनि लिपिसकेँ मैले चाहिँ। हेर्नुहोस्, घर चाहिँ टिक्क बनाएँ है मैले चाहिँ आज। अस्तिदेखि लिपौँला भन्दै थिएँ, त्यत्तिकैमा। यता पनि लिपिरहेको छु। अनि यता जुठोहरू पनि धोइसकिरहेको छु अघि नै। अन्त घर लिपिरहेको छु मैले चाहिँ है त। अब चाहिँ म उ गर्नु जानुपर्ने छ बाहिर। बाहिर भन्दा नि तल, यहाँ तल यो करेलाको पातहरू टिप्नु जानुपर्ने छ सुँगुरलाई। अनि म चाहिँ यता छु। अनि घर लिपिसकेर नि हातखुट्टा धोएर तल सुँगुरलाई झार ल्याउनु जानु पर्यो भन्दैछु। अनि अब चाहिँ हामी चाहिँ अब भिडियोको अन्तिम अन्तिममा छु। अब भिडियो सक्ने बेला नि आइरहेछ। भिडियो अलिक लामो हुन्छ जस्तो लागिरहेछ। हजुरहरूले माइन्ड नगर्दै हेरिदिनु होला है त। यति भिडियो लामो भइहाल्यो भने पनि हुन्छ जस्तो चाहिँ लागिरहेछ। खासै त्यति साह्रो त लामो त हुँदैन होला, त्यस्तै 30-35 मिनट जतिको हुँदो होला। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद। Bye bye.